14मा हामीले वर्ल्ड कप खेल्यौँ, हजुरलाई लाइभ हेर्न पायौँ हामीले टिभीमा, किन भन्दा हाम्रो ब्रडकास्टिङ हामी त्यो ESPN मा लाइभ स्कोरहरू हेर्थ्यौँ हामी हाम्रो देशको। अनि वर्ल्ड कपमा हजुरहरू खेलिरहनु भएको थियो, त्यो पनि हाम्रो लागि एउटा सपना थियो वर्ल्ड कप खेल्ने, त्यो पुरा भयो। अहिले तेस्रो पटक खेल्यौँ। अनि 2036मा चाहिँ वर्ल्ड कप जित्ने सपना छ एउटा, Champions 36, and that dream has been started from City of Cricket. So हामी जित्न सक्छौँ दाइ 36मा वर्ल्ड कप?
10 वर्ष। वर्ल्ड कप जित्न सक्ने या नसक्ने भन्दा पनि हाम्रो संरचना कस्तो बन्छ भन्ने कुरा हो। 2014मा हामी पहिलोचोटि विश्वकप खेलिराख्दाखेरि त्यति बेला पनि नेपाल त अब ठुलै क्रिकेटिङ राष्ट्र बन्नेवाला छ हो, क्रिकेटको क्रेज गजब भयो, बढ्यो, लगानीकर्ताहरूको भनौँ न चासोहरू बढ्यो। तर त्यो चासो सँगसँगै क्रिकेट व्यवस्थापन लाई बलियो बनाउनको लागि फुल टाइम यसमा लाग्नुपर्ने एउटा संरचना पनि थिएन त्यति बेला। सो ODI राष्ट्र भइसकेपछि त्यो स्थिरता आयो, त्यो स्थिरता आइसकेपछि पर्फर्मेन्स गर्दै हामी यो स्टेजसम्म आइपुगेका छौँ। सो हामीमा एक्साइटमेन्ट बढी छ, हामी इमोसनल बढी छौँ, होइन? एउटा म्याच जित्न साथ हामी राजा जसरी आफ्नो खेलाडीहरूलाई व्यवहार गर्छौँ, एउटा म्याच हार्न साथ फेरि गाली गर्छौँ। अब फेरि यसमा के हो भन्दा अब गाली भनेको चाहिँ फेरि फ्यानको एउटा माया हो। गाली कसलाई गरिन्छ? आफूले माया गर्ने व्यक्तिलाई, माया गर्ने समाज।
माया गर्ने मान्छे।
सो क्रिकेटले चाहिँ त्यो कमाएको कुरा हो। त्यसैले यो सबै कुरा कमाएर हेर्दा चाहिँ मैले भने अब जग बसेको छैन, अब जग बसाल्नु पर्ने छ। जग बसाल्ने हो भने because विश्वकप खेलिसकेका छौँ भने सपना देख्न पाइन्छ, सपना हुनु पनि पर्यो, अनि ठुलो सपना लिएर अगाडि बढ्नु पनि पर्छ। तर ती सपनाहरू पुरा गर्ने आधारहरू के के हुन् भन्ने कुरामा चाहिँ अब 2036सम्मको अब यो एउटा क्याम्पेन यहाँहरूले यहाँ ठाउँबाट सुरुवात भएको छ। अब भविष्यमा अब यदि एटलिस्ट त्यो गन्तव्य लिएर अगाडि बढ्ने हो भने त्यही खालको जोस जाँगर सबै देशभरिको क्षेत्रबाट लाग्नु पनि पऱ्यो, त्यो खालको लगानी पनि भित्राउनु पर्यो। सबै जोडेर हेर्ने भने क्रिकेट क्षमता बोकेको खेल हो। अब विश्वकप तिनचोटि खेलिसकेको भएर चाहिँ अब विश्वकप जित्ने भन्ने खालको सपना राख्नु पर्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो बनाउनु पर्ने कुराहरू धेरै छन्। सो अहिलेलाई let's celebrate Nepal cricket म भन्छु। अब 10 वर्षमा विश्वकप जित्छ भने तपाईँ हामीभन्दा खुसी हो सायद कोही पनि नहोला। तर त्यही बिचमा एउटा क्रिकेटको राम्रो बलियो संरचना बनाएर भोलि गएर 101 खेलाडीहरू निरन्तर वर्षैभरि आइराख्ने र उनीहरूले खेलेर राम्रो कम्पिटेटिभ इन्भाइरोमेन्टमा हुर्केको खेलाडीले चाहिँ भोलि गएर राम्रो पर्फर्म गर्दाखेरि देश जितिराख्दा त्यो देश जित्दा जित्दा भोलि गएर वर्ल्ड कप पनि जित्न सक्छ भन्ने आधार हामी बनाउन सक्छौँ। अहिलेको लागि नेपाली क्रिकेटलाई माया गर्नुहुने सबैको साथ सहयोग छ। ठुलो मिसन लिएर हामी अगाडि बढ्नुपर्ने छ। वर्ल्ड कप जित्ने, संरचना बनाउने, जग बनाउने कुराहरू अहिलेदेखि नै हामी पहल गर्दै सबैले आफ्नो जिम्मेवारी पुरा गर्ने हो भने त्यो सपना सायद हाम्रो जीवनकालमै पुरा हुन्छ र पुरा गराउन हामी लागि पर्नुपर्नेछ।
Thank you so much for your time, Dai.
हस्, thank you.
Pleasure having you over here.